अनि रम्फामा, रम्फा फेदीमा, त्यो रम्फाबाट चाहिँ उता कटारी जाने बाटो, उता हलेसी जाने बाटो, त्यहाँ रहेछ त्यो चोक, त्यो बजार पनि लाग्दछ रम्फा बजार। अनि त्यो पुल तरेर उता जाँदछ कटारी अरे, उता रम्फा जाँदा। अनि अस्ति जाँदा चाहिँ
मान्छेलाई पठाउनु पर्यो।
हेरेको हेरेको
हेरेको होइन, यहाँ पैसा पठाइदिनु पर्ने यहाँ।
अनि आउँदा चाहिँ त्यसरी रम्फामा जाँगर भन्थे, त्यो माथि यसरी खोलामा हिँडेको थिए। के गरेको तिजो मान्छे खोलामा भन्दा, भुन्तुको बाबाले जाँगर तरेका भन्थे। ए त्यस्तो पो भन्यो। पछिबाट त हामी नि जाँगर तर्नु पर्यो। ठुलो ठुलो दोभानमा। अनि यत्रो यत्रो खुट्टा छ, त्यो ढुङ्गा छ, यसरी बल्ल बल्ल खुट्टा उचालेर टेकेको त यत्रो यत्रो छ ढुङ्गा खोलाभित्र कत्रो छ। बल्ल बल्ल यसरी खुट्टा उचालेर त्यो ढुङ्गामाथि टेक, फेलि त चिप्लिन्छ, फेलि त खुट्टा त चिप्लिन्छ। हाम्रो टाउको त यसो यसो गर्दा भुन्तुको बाबाको छातीमाथि। फेरि मेरो काइलीले समाइदिएको छ, यतापट्टि भुन्तुको बाबाले, म चाहिँ माझ। फेरि उहिलेका समय उ त्यो राईहरूलाई, यो काइलीहरूलाई, यो गुरुङहरूको आमाहरू क्या, ल है घैँटो ल्याइदिनु, उनीहरूले ल्याउने, अनि म मात्रै कता डोको बोक भनेको थियो। थुन्से थुन्से बोकेको त लिन्छ, टाउकोले मात्रै समाउनु पर्ने, भारी डोको। अरूले सबै राईहरूले बोके, म एउटालाई झन् बोके बोक भने नि त। काइली, अन्तरी, मैनु, माइलीहरू, जिरमभरि हाम्रो एउटा ग्रुप के, जहाँ हिँडे नि जे गरे नि। त्यहाँदेखि त एउटा हात भुन्तुको बाबाले समाइदिइहाल्यो, एउटा हात काइली समायो। अनि मेरो टाउकोले मात्रै नाम्लो त्यो डोको त। अनि पानी नहेर्नु म जाँगर अनि त्यतिलाई तरेको। अनि यहाँ पानी पलाइराखेको त त्यो फुलुलुलु गर्छ नि, फुलुलु गर्दै यसरी जान्छ नि। हो त्यो त यसो हेर नहेर है, पारी हेर है, पारी भन्छ। पारी त यस्तो हेर, फेरि आँखा त त्यो। पारी हेर, पारी भन्छ। फेरि यस्तो हेर, त्यो पानी त पुलुलु बग्छ त, बग्दै बग्दै अनि गर्दै यहाँ है लडी। आम्मामा लान्छ भनेर भुन्तुको बाबाले त्यसो जिरम मै हुँ, म आफै तर्छु भनेर तर्दै आउँदा नि त्यो पनि लगिसक्यो, भेलले तलै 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 पुर्यायो। अनि त्यहाँदेखि हामी चाहिँ ठुलो दहमा, धेरै बग्ने चाहिँ होइन, दहमा निकालेर यहाँदेखि उ त्यो तन्ना जतिमा चाहिँ पाखा निक्लिने थियो। यतिमै भुन्तुको बाबाले काइली मलाई छोड्यो, अनि पर फेरि जिरमलाई लिन गयो। हामी त ला त्यो भित्ता त यसो गर्छौँ पनि भेट्दैन। अघि घन्टुले भनेको हो नि त कुरा आएको। त्यो गुन्यु त पानीमाथि यस्तो हुँदो रहेछ।
उता त नाङ्गै।
नाङ्गै। ए, यस्तो हुँदो छ पानीमाथि, उता त नाङ्गै। अनि हामी त त्यो बाहिर निक्लिनुलाई त यसो गर्छौँ नि, त्यो तन्ना जतिमा त भित्ता भेट्ने हो, भेट्दैनौँ। यसो गर्छौँ नि, यसो गर्छौँ नि, भेट्दैनौँ। यसो गर्छौँ नि, भेट्दैन। त्यसो गर्दै गर्दै 12 घन्टा, 12 घन्टामा भेट्यौँ काल्ला। यसो गर्दै चिथार्दै काल्ला चिथार्दै निक्ल्यो, माथिसम्म निक्ल्यो। हामी त ज्ञान हराएछ, हाम्रो गुन्यु नै नभई। त्यो निक्लेपछि त कहाँ हिलो त्यहीँ टाँसिएछ गुन्यु त, लुङ्गी त। अब यो नाइटो नाइटो जति जति थियो पानी, यति यति थियो।
बच्चा जस्तै नाङ्गै।
यति यति थियो पानी, यति यति तरेको। निक्लेपछि पानीले छोडेपछि त यति यतिमै लुगा त टाँसिएछ ल, उयो त भयो।
कहाँ जाँदा रे? हलेसी?
हलेसी।
हलेसी बजार जाँदा? ए, अहिले त एकै दिन पुग्छ नि त हलेसी।
र त अनि गाडी गर नि। अनि त्यहाँदेखि अरे कसले तिमीहरूको गुन्यु त तान। यो त्यो भुतुङ्गे भन्छ के त्यो अहिले कुलेको बाउसित तिनीहरूले उ त्यो कुले आमाहरू नि हो कि खै त्यस्तै त्यस्तै थियो। हो त्यसो गरेर अनि यो नदीमा मेलो नजाँदा चाहिँ पानीमा, अनि पानी नहेर्नु अरे, उता हेर्नु अरे खोला तर्दा भन्छन्। कसरी उता त आँखै जाँदैन, आइहाल्छ त्यहीँ आँखा त। अनि पानी बग्दै जाँदा त्यतै त्यता आँखा जाँदा त यता उँभोले नहेर्दो रहेछ।
उता हेर्दाखेरि उँधो पानी उँधो झर्ने कान्ला उँधो पुग्यो भने के गर्ने?
खोटाङबाट ल्याउनुहुन्थ्यो सामानहरू मम्मी किन्नु? के के हलेसी जानुहुन्थ्यो सामान लिनु?
त्यो घैँटोहरू ल्याउँथ्यो रहेछ नि।
ए, त्यही लिनु जानुभएको मम्मीहरू नि?
हामी चाहिँ दर्शनमा गएको, अनि आउँदाखेरि हलेसीमा पाउँछ भनेर सबैले ल्याएको नि त। मटानीहरू थिए, भुन्टुको आमा, भुन्टुको बाउहरू, त्यहाँ थुप्रो गएको। अनि त्यो साथी साथीमा तँ पनि अहिले राजु जान्छ नि, राजुले यस्तो थोक ल्याउनु पर्ने, म त ल्याउँ है मेरो भन्दा त ल भन्छस् नि त। साथी साथीमा हो त्यस्तो क्या। अनि मैले पनि डोको बोकेको भरे त काइँलीले त मरेर उसको त एउटा हात थियो, एउटा हात त मलाई खा, एउटा हात अर्को थियो, खनक्क घुमेर फेरि पछाडिपट्टि त्यही डोकोमा समाइदियो, मेरै डोकोमा। म त अनि छामेको माथि पनि फेरि त्यसलाई पनि बोक्नु पर्ने।
ठुलो अलिकति ठुलो भएको फाइन।
पछि पछिसम्म मान्छेलाई कुरा गरेर
काइँली फुपू र चिराम फुपू त बिचरा कसरी छोटो छोटो छन्।
पछि पछिसम्म कुरा गर्थे, हाँस्थे। अनि यो डेम्लीमा आएपछि बाहुन गाउँ रहेछ, यहाँ घर आउने दिन त्यो मुनतिर पाक्काभरि त्यो बाँदर रहेछ क्या ढेँडो। ल हरामा तुन्द्रुङ र तुन्द्रुङ झुन्डिँदो रहेछ। मै अगाडि आएको देखेकै त्यही बेला अबै भारू त
बाँदरलाई।
त्यो ढिँडो कि क्या, सबै हाँसेर म त डरले अगाडि हिँडेको थिएँ। त्यस्तो सम्झनै भयो भन्थे। त्यो कुरा अहिलेको निकाल नि मोटाहरूले भन्छ।
कहिलेको कुरा यो? कति वर्ष अगाडिको कुरा?
ए कति 12-15 वर्षको बेला होला,
तपाईँ 12-15 वर्ष हुँदाखेरि कि?
15-16को थिएँ।
ए, पहिल्यै रहेछ त।
15-16को त भर्खरको नि
जाँदा हामी खेतको आलीमा सिरान लाएर सुत्यौँ।
दिने त अब
बास बसेर जानुपर्ने हलेसी?
3 दिनमा गएर
होइन, हलेसी जानु त्यत्रो टाढो लाग्छ र?
अनि
है।
3 दिन लाग्ने जाँदा अनि त्यो खेतमा भात पकाउँदै सुत्दा चाहिँ उता फर्केर खेतको आलीमा सिरान लगायो। अनि फेरि बिहान उठ्यो, लुगा फाटा बोक्यो, अनि फेरि भात पकायो।
सबै सुत्दा त त्यही बाँदर ढेँडै जस्तो त देख्यो होला त्यो आली आली सिरान लाउँदै त।
रमाइलो हुन्थ्यो होला नि। कति जान्छ त्यहाँ? ग्रुप होला नि त होइन?
थुप्रो मोटा मोटानी
पहिला रमाइलो हुन्थ्यो नि ग्रुप ग्रुप हुन्थ्यो।
र त त्यो साथी साथीको लैले त
खै को को गयौँ है, मोटा मोटानी जिरम यो काइली अन्तरी म मैनहरू खै को को गयौँ। हाम्रो रोटीहरू त्यो खाजा बोकेर यत्रो यत्रो यति यति अग्लो बाटोमा पोखिराख्यौँ बोक्नामा गर्नु।
ए, रमाइलो गर्नुभएको थियो त।
कि त त्यो दुध माग्यो भने त्यहाँ घरमाथिलाई दुध दिन्छ अरे, अभागीले पानी दिन्छ अरे भन्ने त्यहीँ। अनि दुध देऊ माई भन्छन्, त्यो नानी नहुनेले त्यो कोक्रोमा ढुङ्गा लाएर ल खै ल खै भन्दै माग्छन्।
हलेसीमा
अनि भैँसी पाल्नेले है आइज ठो ठो हिउ बाँधे यत्रो ढुङ्गा दाम्रोले बाँधेर घन्ट्याङ घन्ट्याङ तान्छ, त्यो दिन्छन् अरे क्या।
मम्मीले के गर्नुभयो? दुध दिनुभयो?
गाई माग्छन् अरे। म त त्यो बेला के होइन के दुध चाहिँ मा थाप्यो, अग्लो अग्लो माथि थुनमै छ, हामी त 80 जनाको हात जति मुनि थाप्यो।
चराले हगिदिएको भए
अनि यस्तै फेरि यस्तै भित्ता ढुङ्गाको यस्तै भित्तामा उफ गर भने सुत्थे टु टु गर्छ।
80 जनाको त गर मम्मीले गर्दा के गर्नुभयो?
हामी त गऱ्यौँ न। अनि धर्मद्वार पापद्वारमा निक्ल्यौँ है, चढौँ हामी को पापी धर्माती छौँ त्यहाँ चिनिन्छ भनेर सल्लाह गर्दै गयौँ। अनि त भरे त हाम्रो अगाडि त दुई बहिनी केटी त अड्केर न यता निक्लिनु न उता निक्लिनु, यति यति त यता अगाडि छिरे, यति उता त अड्केर अड्केर भाकल गर भाकल गर भन्थे।
ला।
हामी त डरले निस्क्यौँ, निक्ल्यो निक्ल्यो।
निस्क्यो भरे के अड्क्यो अड्क्यो भयो?
अलि ठुलो थियो होला र अड्क्यो होला नि।
यस्तो क्या त्यस्तो भित्र यस्तो यो ओह्रालो भयो भने यहीँबाट उम्रेको खाँबो ढुङ्गै उम्रेको, अनि माथि ट्याप्प यसरी टाँसेको ढुङ्गै, यो पनि ढुङ्गै, यो खाँबो यस्तो टाँसिने ढुङ्गै।
ढुङ्गाइले।
अनि तलबाट यति अलि अग्लो, यति यति अग्लोमा चाहिँ खुट्टा निकै उचालेर त्यहाँ छिर्नु पर्ने, उक्लेर यहाँबाट फुत्तै छिर्नु पर्ने। त्यो चाहिँ धर्माती अरे, अड्क्यो भने त्यो चाहिँ पापी अरे ढुङ्गाको।
हलेसी बजार मजाले लाग्थ्यो पहिला।
लाग्थ्यो नि। अनि
माटोको खुङ्गाहरू ल्याउनुहुन्थ्यो त्यहाँबाट।
एक महिना लाग्ने, यसले त रेकर्ड पो गरेछ।
आमा त्यति लाग्छ अहिले पनि लाग्छ। बोल्नु न बोल्नु।
एक महिना लाग्ने औँसीमा,
अनि कुरा सोध्नु थाल्नु
ए औँसीमा लागेर पूर्णिमा के उठ्ने हो।
त्यो त अहिले पनि त्यति लाग्छ।
लाग्छ नि, लागिरहन्छ त्यो बेला लाग्छ।
एक महिना।
तल खै कति लाग्छ, गइरहन्छ नि, गाडीमा जान्छ जान्छ नि। अहिले यो हाम्रो घरको उयो माथिको त्यो टाढाको गाह्रो छ नि, हो त्यति त्यति यतिदेखि यसो हामी त यसरी हेर्नु पर्ने। यहाँदेखिको त्यो नेवारको लुगा दोकान के यस्तो गाह्रो जस्तो म गाह्रैमा भित्र यस्तो काल्लाको गाह्रो लगाएको छ, बनाएको नि त त्यो मान्छे बस्ने बनाएको ठाउँ। अनि यस्तो हाम्रो घर जति जति अग्लो त नेवारको लुगा पसल छ। अनि हामी जाँदा चाहिँ सिद्धिसकेको भन्थे, यस्तो त्यो यो बत्तीहरू जति जति उँधो थियो, त्यो उँभो सिद्धिएर आएको। अनि सखर त यस्तो जाँतो जस्तो यसरी थाक लाएर राख्दा त यो पिरा जस्तो यस्तो थाक लाएर यति यति राख्दो रहेछ। अनि यति रुपियाँको सखर देऊ न भन भनेर त्यो मधेसीलाई त उसको कन्डो पनि यसो गर्छ, अनि यसो कोट्याएर भनिदिन्छ।
सखर। यो अहिले त तर सबै व्यवस्थित भयो होला त्यो पहिला।
मैले अब त त्यो कति राम्रो छ नि पहिलाभन्दा, युट्युबमा दिन्छ नि त नि, दिन्छ त्यो बाउले
कतिचोटि जानु? एकचोटि जानुभयो?
एकचोटि मात्रै यस्तो बासाथान भन्छ, यसरी तलबाट वारार आएपछि यस्तै ह्वाङ्गै छ, त्यो त तिर त बगर ढुङ्गा पनि छ, त्यहाँबाट वारार आयो। अनि त्यहाँदेखि आधी बिचमा आएपछि टर्च बाल्नुपर्छ ओडारभित्र बासाथान आधी चाहिँ बासाथानमा आधी तलबाट आउँदा चाहिँ उँधोको उज्यालो देखिन्छ आधी चाहिँ, अनि आधी त अँध्यारो देखिन्छ, नदेखिने टर्च।
ओडारमा? बासातान? नदेख्ने।
अनि त्यहाँबाट आधीबाट चाहिँ फेरि उँभो गर्दा यस्तो त्यो गोलो खोलेको आकाश देखिन्छ, चराहरू हिँडेको त्यो आकाश, त्यो ओडारको रुखहरू सबै देखिन्छ, ठुलो बङ्गै खोलेको छ नि त। अनि त्यहाँदेखि फेरि निक्लेर
त्यसको नि कहानी छ नि त होइन, त्यो उहरूको नि, त्यो आकाश खोलेकोहरूको नि एउटा।
त्यहाँबाट निक्लिएर फेरि त्यही बाटोको निक्लिएर पाखा निक्लिएर पाखाबाट उता गएर उता पर उँभो गएर उँभोबाट फेरि उँधो झन् पनि त्यो बेला चाहिँ यस्तो त्यस्तो भरखारा भुर्खुरी थियो नि त, ढिस्कुरी ढिस्कुरी।
अँ।
अहिले त सिमेन्टले प्लास्टर गरेर खुट्किलो खुट्किलो सिँढी सिँढी छ। त्यो त्यो डाउनलोड गरेको त्यो युट्युबमा देखिन्छ नि, कस्तो राम्रो छ भनिरहेको।
कहाँ युट्युबमा देख्नु? पहिलाको जस्तो केही रहेन रहेछ।
अहिले त त्यो प्लास्टर गरेको छ सिँढी सबै, पहिला त्यस्तो थिएन।
प्लास्टर सिँढीहरू।
परेवा हाम्रो टाउको भरि बस्छ, बस्नु झन् झनै खर्च त्यस्तो थुप्रो। अनि त्यो बासाथानमा चाहिँ त्यसरी त्यो कली आएको अरे, कली त्यो बासाथानमा त्यसो भएर आएको, अनि त्यहाँ बस्नु भनेको राक्षसले खेदेर अनि त्यो आकाशै बङ्गै खोलेर माथिल्लोपट्टि बसेको अरे कली।
कली भनेको के हो? देउता? हलेसीमा भएको देउता? हलेसीमा मेनली के छ, के देउता छ साँच्ची मलाई थाहा छैन। शिव, पार्वती, के देउता छ?
महादेव
महादेव? के हो महादेव भनेको? अनि हुन्छ नि एउटा शिव, पार्वती, सरस्वतीहरू।
ढुङ्गामा हुने देउता क्या, ढुङ्गा ढुङ्गामा हुन्छ नि।
अनि त्यही त।
स्कुलको माथितिर नि त्यो चुचेलो महादेव त छ भन्छ।
ए
उसको नानीहरू यसो यसो समाइरह।
जस
अनि त्यसो भएर त
गाडीमा मोसो बोकेर
त्यो नै भयो त, अलिक धार्मिक त्यो नै भयो त पर्छ त।
अनि म खोटाङ कानेर यिनीहरू खोटाङ जान्, ए बाबा कुन बाटो के भन्थ्यो त्यो, हामी हलेसी गएको टाढो रहेछ, उनीहरू खोटाङ गएको अर्कै बाटो छ, जिल्ला चाहिँ खोटाङ रहेछ।
सुत्नु जाउँ अब।
ल ल ल ल, ठिक छ ठिक छ। के खानुभएको त्यस्तो?
रोटी खाएको अघि जहानदेखि खाएको,
उब्रो कि? खै देखाउनु त के के बनाउनु भयो यहाँ,
दाँतले नभएर यहाँ दाँतले नभए
के के बनाउनु भयो?
समोसा पुरी, अघि के राति ढुङ्ग्री थियो झन् खायौँ, खिर पनि खायौँ,
खिर आकायो।
रोटीले दाँत घोचेर
ल मम्मीको मैले यहाँ भिडियो बनाएको छु, भरे भोलि म युट्युबमा हेरौँ ल। हुन्छ होला नि हाल्दा।
अझै चिया खाँदैछ।
अझै चिया खाँदै हुन्छ?
हुन्छ होला नि युट्युबमा हाल्दाखेरि हुन्छ।
हुन्छ, तर नाके बोल्दा चाहिँ त्यस्तै निक्ल्यो।
के ल बाई बाई भन्नु। भरे भोलि पनि गर्नु है अरू कुरा।
ल बाई।
भरे भोलि पनि अरू कुरा गर्नु है।
ल हुन्छ।
भरे भोलि अरू के को कुरा गर्नुहुन्छ? टेउको कुरा गर्नु। के को पो? के को हो? ऊ काठमाडौँबाट गाउँ आउँदाखेरिको ल, प्लेनमा आउँदाखेरिको ल। ल बाई गर्नु, बाई बाई।
Bye bye.
ल।